परमेश्‍वरका दैनिक वचनहरू। पवित्र आत्माले विशेष मार्गनिर्देशन र अगुवाई प्रदान गर्नुभएका व्यक्तिहरू बाहेक अरू कोही पनि स्वतन्त्र रूपमा जिउन सक्दैन, किनकि तिनीहरूलाई ती व्यक्तिहरूका सेवकाई र गोठालोपनको आवश्यकता पर्छ जसलाई परमेश्वरले प्रयोग गर्नुभएको हुन्छ। यसैले परमेश्वरले प्रत्येक युगमा विभिन्न मानिसहरूलाई खडा गर्नुहुन्छ जो उहाँको कामको खातिर मण्डलीहरूको गोठालो गर्दै व्यस्तताका साथ दौडधुप गर्छन्। यो भनेको के हो भने परमेश्वरको काम ती मानिसहरूद्वारा गरिनुपर्छ जसलाई उहाँले कृपा साथ हेर्नुहुन्छ र स्वीकृति दिनुहुन्छ। पवित्र आत्माले उहाँको काम गर्नका निम्ति प्रयोग गर्न सक्नुहुने तिनीहरू भित्रको भाग प्रयोग गर्नुपर्दछ अनि तिनीहरू पवित्र आत्माद्वारा सिद्ध तुल्याएर परमेश्वरका प्रयोगका निम्ति योग्य बनाइन्छन्। मानिसको बुझ्ने क्षमता धेरै कम भएकोले तिनीहरू परमेश्वरद्वारा प्रयोग गरिएका व्यक्तिहरूद्वारा गोठालो गरिनुपर्छ। परमेश्वरले मोशालाई पनि त्यसरी नै प्रयोग गर्नुभएको थियो, जसमा उहाँले त्यो बेला प्रयोग गर्न सकिने धेरै कुरा पाउनुभयो, जुन कुराहरू तिनले त्यस चरणको परमेश्वरको काम गर्न प्रयोग गरे। यस चरणमा परमेश्वरले एक व्यक्तिलाई प्रयोग गर्नुहुन्छ, साथै पवित्र आत्माले काममा प्रयोग गर्न सक्नुहुने त्यस व्यक्तिको भागको फाइदा उठाउनुहुन्छ र पवित्र आत्माले उसलाई मार्गनिर्देशन गर्ने, त्यसको साथै प्रयोग हुन नसक्ने उसको बाँकी भागलाई सिद्ध पार्ने दुवै काम गर्नुहुन्छ। परमेश्वरद्वारा प्रयोग गरिएको व्यक्तिले गर्ने काम ख्रीष्ट वा पवित्र आत्माको काममा सहकार्य गर्नको लागि हुन्छ। यो मानिसलाई परमेश्वरले मानिसको माझमा खडा गर्नुभएको हुन्छ। ऊ परमेश्वरका सबै चुनिएकालाई अगुवाई गर्न त्यहाँ हुन्छ र मानव सहकार्य गर्नका निम्ति पनि उसलाई परमेश्वरले खडा गर्नुभएको हुन्छ। मानव सहकार्यको काम गर्न सक्ने यस्तो व्यक्तिको साथमा मानिसहरूबाट परमेश्वरले गर्नुभएका मागहरू र मानिसहरूका बीचमा पवित्र आत्माले गर्नुपर्ने काम उसैको माध्यमद्वारा हासिल गर्न सकिन्छ। यसलाई अर्को प्रकारले यसरी भन्न सकिन्छ, परमेश्वरले यस मानिसलाई प्रयोग गर्नुको लक्ष्य परमेश्वरको पछि लाग्ने सबैले परमेश्वरको इच्छा अझै राम्ररी बुझ्न सकुन् र परमेश्वरका मागहरू अझै धेरै पूरा गर्न सकुन् भन्ने हो। मानिसहरूले सोझै परमेश्वरका वचनहरू वा परमेश्वरको इच्छा बुझ्न नसक्ने भएकाले परमेश्वरले कसैलाई खडा गर्नुभएको हुन्छ जसलाई त्यस्ता कामहरू गर्नका निम्ति प्रयोग गरिन्छ। परमेश्वरद्वारा प्रयोग गरिएको यस व्यक्तिलाई एक माध्यमको रूपमा वर्णन गर्न सकिन्छ जसद्वारा परमेश्वरले मानिसहरूलाई डोर्याउनुहुन्छ। एक अनुवादकको रूपमा वर्णन गर्न सकिन्छ जसले परमेश्वर र मानिसमाझ कुराकानी गरिदिन्छ। यसैले त्यस्ता व्यक्तिहरू परमेश्वरको घरमा काम गर्नेहरू वा उहाँका प्रेरितहरू जस्ता हुँदैनन्। तिनीहरू जस्तै उसलाई पनि परमेश्वरको सेवा गर्ने व्यक्ति भन्न सकिन्छ, तर उसको कामको सार र परमेश्वरद्वारा प्रयोग गरिएको उसको पृष्ठभूमिको आधारमा ऊ अरू कामदारहरू र प्रेरितहरूभन्दा धेरै फरक हुन्छ। उसको कामको सार र उसको प्रयोगको पृष्ठभूमिको हिसाबमा परमेश्वरद्वारा प्रयोग गरिएको मानिसलाई उहाँले नै खडा गर्नुहुन्छ। उसलाई परमेश्वरको कामका लागि परमेश्वरले नै तयार गर्नुहुन्छ र उसले स्वयं परमेश्वरको काममा सहकार्य गर्दछ। कुनै पनि व्यक्तिले कहिले पनि उसको सट्टामा आफ्नो काम गर्न सक्दैन। ईश्वरीय कार्यको साथमा हुनुपर्ने अपरिहार्य मानवीय सहकार्य हो।
यस बीचमा अन्य कामदारहरू वा प्रेरितहरूले गरेका कामहरू प्रत्येक युगको अवधिमा मण्डलीहरूका लागि गरिएको बन्दोबस्तका विभिन्न पक्षहरूको साधन र कार्यान्वयन मात्र हो वा मण्डलीको जीवनलाई कायम राख्ने जीवनका केही सामान्य प्रबन्धको काम मात्र हो। यी कामदारहरू र प्रेरितहरू परमेश्वरद्वारा नियुक्त गरिएका होइनन्। तिनीहरूलाई पवित्र आत्माले प्रयोग गर्नुभएका मानिसहरू भनेर भन्न सकिने त कुरै नगरौं। तिनीहरू मण्डलीहरूको बीचबाट चुनिन्छन् र तिनीहरूलाई केही समयसम्म तालिम दिएर विकास गरिसकेपछि योग्य ठहरिएकाहरूलाई राखिन्छ अनि अयोग्य ठहरिएकाहरूलाई तिनीहरू जहाँबाट आएका थिए त्यहीँ फर्काइन्छ। यी व्यक्तिहरूलाई मण्डलीहरूको बीचबाट चुनिने हुनाले अगुवा बनेपछि कसै कसैले आफ्नो वास्तविक रङ देखाउँछन् अनि कसैले त धेरै खराब कामहरू गर्छन् र पदबाट हटाइन्छन्। अर्कोतिर परमेश्वरद्वारा प्रयोग गरिएको मानिस त्यस्तो व्यक्ति हो जसलाई परमेश्वर आफैले तयार पार्नु भएको हुन्छ र जसको कुनै निश्चित क्षमता हुन्छ र जोसँग मानवता हुन्छ। ऊ अघिबाटै पवित्र आत्माद्वारा तयार पारिएको र सिद्ध बनाइएको हुन्छ र ऊ पूर्ण रूपमा पवित्र आत्माद्वारा डोर्याइन्छ। अनि विशेष गरी जब उसको कामको कुरा आउँछ, उसले पवित्र आत्माद्वारा निर्देशन र आज्ञा पाएको हुन्छ। यसको फलस्वरूप परमेश्वरले चुन्नुभएका मानिसहरूलाई डोर्याउनका लागि बाटोमा कुनै बाधा हुँदैन, किनकि परमेश्वरले निश्चय आफ्नै कामको जिम्मेवारी लिनुहुन्छ र परमेश्वरले हर समय उहाँको आफ्नो काम गर्नुहुन्छ।